सिताराम कट्टेल धुर्मुस एक सफल कलाकार अनि सफल सामाजिक अभियन्ता। 2072 सालको विनाशकारी भूकम्पपछि विभिन्न स्थानमा बस्ती निर्माण तथा बाढी पहिरो पीडित नेपालीको दुःखमा सारथी बनेका धुर्मुस यति बेला चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणमा होमिएका छन् एक नेतृत्वकर्ताको रूपमा। हो, तिनै धुर्मुस जसलाई टेलिभिजनको पर्दामा, सिनेमाको पर्दामा देख्दै आएका थियौं, धुर्मुस अर्थात् सिताराम कट्टेल। उनको अचेल निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा कसरी बित्ने गर्छ त दैनिकी, यस बारेमा तयार पारेको एक सामग्री, रंगशालामा धुर्मुसको एक दिन। हरेक बिहान 6 बजे निर्माणाधीन क्रिकेट रंगशालाभित्र प्रवेश गर्छन् धुर्मुस। रंगशाला प्रवेशपछि उनको पहिलो काम हो आफ्नो शारीरिक तन्दुरुस्तीको लागि खेल खेल्ने। झन्डै उनी आधी घण्टा क्रिकेट खेल्छन्, ब्याडमिन्टन खेल्छन्। फाउन्डेसनको आफ्नै नियम छ, काम गर्ने शैली आफ्नै किसिमको छ। विभिन्न बस्ती निर्माणदेखि नै यो नियम जारी छ। त्यो हो कार्यक्षेत्रमा बिहान ठिक 7 बजे राष्ट्रिय गान गाएर कामको प्रारम्भ गर्ने। कामको लागि कार्यस्थलमा प्रवेश गर्नु पूर्व सम्पूर्ण कामदारहरूलाई सामान्य पिटी खेलाएर सन्चो बिसन्चो सोधपुछ गरेर गाह्रो साह्रो अप्ठ्याराका कुरा, अघिल्ला दिनका कमी कमजोरी, आजका दिनमा गर्न सकिने कामका बारेमा जानकारी लिएपछि ठिक 7 बजे सुरु हुन्छ कामको रफ्तार। कामको रफ्तार हेर्दा लाग्छ जो कोहीलाई पनि एक पटक एक बेल्चा माटो फालौं, अलिकति भए पनि ढुङ्गा बोकौं। काम गर्ने वातावरण यसरी तयार हुन्छ कि जहाँ स्वयं धुर्मुस आफै माटो बोक्ने, बेल्चा चलाउने, डोजर चलाउने अर्थात् गर्नुपर्ने र सक्ने सबै काम गर्छन्। कारण काम गर्ने कसैलाई पनि अल्छी नलागोस्। धुर्मुसको क्रियाशीलतालाई हेरेरै काम गर्ने हरेक कामदार उच्च मनोबलका साथ युद्ध स्तरमा लागि परिरहेका हुन्छन्। धुर्मुस कतिपय स्थानमा कामदारहरूलाई सम्झाउँछन्, बुझाउँछन्, हँसाउँछन् अनि कति ठाउँमा आफै काम गर्न लाग्छन् अनि प्रेरित गरिरहन्छन् काम गर्नका लागि। त्यस्तो एक अदम्य पात्र, कामप्रति इमान्दार र वफादार पात्र, एकहोरो कामलाई माया गर्ने पात्र नेपाली समाजले पाएको छ, राष्ट्रले पाएको छ अनि हामी युवाहरूले पाएका छौँ। आम नेपालीको ढुकढुकीमा बस्न सफल धुर्मुससित एक रति पनि कलाकार वा सेलिब्रिटीको गन्ध आउँदैन। बरु उनको नजिक पुग्दा पसिनाको गन्ध आउँछ, श्रमको गन्ध, इमान्दारिताको गन्ध, मेहनतको गन्ध।
उनी सामान्य भन्दा सामान्य आम मानिस जस्तै छन्। कपडाभरि धुलै माटो बोकेर आम कामदारहरूसँगै खान्छन्। बिहानको ठिक 11 बजे सबै कामदारहरूको खाना खाने समय हो। 12 बजे पुनः काममा फर्किने गरी राखेको खाना खाने समयमा धुर्मुस तिनै कामदारहरू सँगसँगै खाना खान्छन्। उनीहरूसँगै कुरा गर्छन्, बस्छन् अनि फेरि उसै गरी कामको रफ्तार बढाउन हौसला थपिरहन्छन्। यो दृश्य देख्दा मुटु ढक्क फुलेर आउँछ, आँखामा आँसु छचल्किन थाल्छ। वाह धुर्मुस, तिम्रो कर्मलाई सलाम। उनी आफूले खाएको थाल आफै मस्काएर सफा गर्छन् अनि कामदारसँगै 12 बजे फेरि काम गर्ने स्थलमा छिर्छन्। धुर्मुसले कस्तो काम गर्दो रहेछ भनेर हेर्न आउने दर्शकहरू भ्यू टावरबाट कार्यस्थलको अवलोकन गर्छन्। धुर्मुसलाई देखिहाल्यो भने फोटो सेल्फी खिच्न खोजिहाल्छन्। उनी सेलिब्रिटी भएको उनलाई त्यति बेला मात्रै महसुस हुन्छ जति बेला उनीसँग क्यामेरा र मोबाइलबाट फोटो खिच्न सर्वसाधारण आइपुग्छन्। उनी त्यस क्रममा विभिन्न क्षेत्रबाट आएका राजनीतिक दल, समाजसेवी, विद्यालयबाट आएका शिक्षक, विद्यार्थी, परपाहुनाहरूसँग केही बेर भलाकुसारी गर्छन्, प्रोजेक्टका बारेमा बताउँछन्, आएका सहयोगबारे बुझ्छन् अनि पाहुना दर्शकलाई भ्याएसम्म स्वागत सत्कार पनि गर्छन्। फेरि उसै गरी काममा जोस लिएर फर्कन्छन्। उनीहरूका सल्लाह सुझावलाई पनि सुन्छन् धुर्मुस, आफ्ना भनाइ पनि राख्छन्। धुर्मुसलाई भेट्न दैनिक रूपमा विभिन्न स्थानबाट विभिन्न क्षेत्रका व्यक्तिहरू गरी झन्डै 2000 जना रङ्गशालामा पुग्छन्। कामको सिलसिलामा कमी कमजोरी देखिए उसै गरी मुस्कान साथ सम्झाउँछन् धुर्मुस, यसो गर्नु पर्यो भनेर सिकाउँछन्। अरूका कुरालाई पनि मनन गर्छन्। यहाँको सबैभन्दा उत्कृष्ट पक्ष भनेको समयको सबैभन्दा ठूलो महत्व। एक मिनट पनि दायाँ बायाँ गर्न मिल्दैन, किनकि समयको सम्मान गर्ने देशहरूले धेरै उन्नति प्रगति गरेको उदाहरण देखेका छन् धुर्मुसले। समयको पालना गर्ने जो कहिले जीवनमा दुर्गति भोग्न पर्दैन भन्ने कुरा थाहा छ धुर्मुसलाई। यसर्थ तोकेको निश्चित समयमा निश्चित कामहरू गर्नै पर्छन् सबैले। यसरी हेर्दा यो काम गर्ने शैली विदेशी स्टाइलको लाग्न सक्छ। दिउँसोको ठिक 3 बजे खाजा खाने समय हुन्छ। फाउन्डेसनको टाइम टेबल अनुसार काम गर्नुपर्ने हुन्छ। समय अनुसार काम गर्नलाई धुर्मुस बेला बखतमा कामदारलाई उत्प्रेरणा र ऊर्जा थपिरहन्छन्। जब सूर्य ढल्दै र गल्दै जान्छ, धुर्मुस झन जोस र जाँगर लिएर मैदानमा तल्लीन भएर लाग्छन्। दिनको उज्यालोबाट अँध्यारो हुँदै जाँदा धुर्मुस काममा खटिएका दाजुभाइसँगै हुन्छन्। सोच्नुहोस् त, सँगै काम गरेका उनको यो सोधाइले पनि ती दाजुभाइको मनमा कति धेरै आनन्द मिल्छ होला। उनको यो सोधाइले मेरो मन भक्कानिन खोज्छ। घरिघरि त धुर्मुसलाई देख्दा म रोए पनि दुःखले होइन, उनीमाथि गर्व गरेर रोए, सम्मान जागेर रोए अनि माया लागेर रोए। तर यी आँसुमा कैयौँ नेपालीपन झल्किएको छ, नेपालीको आस्था झल्किएको छ। यो खुसीको आँसु धुर्मुसले दिन सक्छ।
अँधेरीले ढपक्कै ढाके पनि रातमा बत्ती बालेर काम गर्न थाल्छन् यहाँका योद्धाहरू। ती कामका योद्धाहरूलाई डगमगाउन नदिनका लागि निरन्तर अगाडि बढिरहन्छन् कामका क्याप्टेन धुर्मुस। यो क्रम चल्छ राति 9 बजेसम्म। ठिक 9 बजे, ठिक 9 बजे रङ्गशाला निर्माणको काम रोकिन्छ अनि सबैलाई ताली बजाएर धन्यवाद दिन्छन्, सम्मान प्रकट गर्छन्। कामबाट फर्कदा फर्कदै उनी सबैलाई सोध्न भ्याउँछन् कस्तो छ भनेर। चोटपटक लागेको छ कि, दुख बिमार भएको छ कि। यो सोधाइमा धुर्मुसको जिम्मेवारी कर्तव्य मात्रै नभएर उनीभित्र भएको विशाल मानवता झल्किएको छ। प्रेमले ओतप्रोत भाव झल्किएको छ। सरलतामा बाँच्ने धुर्मुसको व्यवहार देखिएको छ। कुरा गर्दै कामबाट फर्केका धुर्मुस उनै कामदारहरूसँग रातको खाना सँगै खान्छन्। उसै गरी उस्तै गरी एक समान बसेर एकताको सन्देश दिएर समानताको उत्कृष्ट नमुना देखाएर। नेपाल आमाका एक सच्चा सपूत, अदम्य साहसका धनी, सौम्य, शालीन, लगनशील र मेहनतीका अर्को नाम धुर्मुस। नेपालीका लागि एक प्रेरणाका स्रोत धुर्मुस सुन्तले फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल उर्फ धुर्मुसप्रति उच्च सम्मान। निर्धारित समयभित्रै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण होस्, हामी 3 करोड नेपालीको शुभकामना। जय देश, जय मातृभूमि।